टोक्दैन?
टोक्दैन।
आइज न त, म त डर लाग्छ। खै यसको माउ चाहिँ खै?
छैन म।
भ्याउनु पनि त अन्त सुँगुरले जस्तो भ्याएछ नि त।
11वटा थियो त, मरेको थियो एउटा।
अम्बा हो, एउटै कुकुरले भ्याएको? कलर त तर ए दामी दामी रहेछ है, दामी दामी रहेछ नि त हौ। सेतो सेतोहरू पनि निस्किएछ हौ। यो उयो चाहिँ पाङ्ग्रे चाहिँ अलिक मजाको रहेछ। ल है, तपाईँहरूलाई चाहिँ कुकुरको बच्चा चाहियो भने चाहिँ, पप्पी चाहियो भने चाहिँ एकदमै मजा मजाको छ। कसैलाई पनि चाहियो भने मजाले भ्याएछ भ्याउनु चाहिँ। तर भ्याउनु चाहिँ 10वटा भ्याइदिएछ र पो त हौ प्रब्लम चाहिँ। ओए भाइ, उपिया त होला नि है, उपिया त होला नि है। यो खैनीको धुलो हालिदिनुपर्छ अरे यस्तोमा।
ठुलो भएर आँखा खोलिएछ है।
अँ, आँखा खोलिएछ हौ, हिँड्नु खोज्दैछ, आँखा खोलिएछ, हिँड्दैछ, कसै कसै चाहिँ खोलिएछ हौ। दामी रहेछ दामी चाहिँ। अब चाहिँ कामतिर लाग्नुपर्छ, फेरि पनि काम गर्नुपर्छ। ए सिमीको त उयो पात बाक्लो भयो होला है।
टिपिदिएको त पत्ता फेरि पलायो।
फल्नु चाहिँ निकै फल्यो है।
यसपालि त
यो चाहिँ अलिक कालो कालो पत्ता हुन्छ तुनेबाट चाहिँ, मिठो हुन्छ नि।
बोरामै
निकै फल्यो होला यो तुनेबाटालाई, थाङ्ग्रै कम्ती भएछ है।
उसले त
पुरा फिन्जाउनुपर्छ नि त खासमा यो चाहिँ
17 किलो जस्तो लगिदियो त यो
तुनेबाट सिमी।
बोरामा हालेर उकालेर।
खासमा त खानु त यो राम्रो नि, 2-3 पैसा ज्यादै भए पनि हेल्थलाई चाहिँ राम्रो हो नि त। प्लेन साइडमा त डरलाग्दो फर्टिलाइजर हाल्दो रहेछ नि त। आम्मा हौ, अस्ति मैले देखेको। अँ भन्दै थियो। होइन होइन होइन, उहाँ हेर्न, ऊ सल सल हिँड्दो रहेछ।
आएकै पानी हुन्छ नि। यस्तो आएको पानी हुन्छ नि त्यहीँ।
उपरतिर पनि सल सल हिँड्दैछ त अन्त। यो असला माछा त ओह्रादोहोर गरिहाल्छ नि त देख्नु बित्तिकै।
यसलाई चाहिँ पो उखालेर बनाइदिनु पऱ्यो पोखरी भनेको।
यो खालके बाँस झ्याङमा आउँदा यसरी झ्याउकुरी कराउँदा त साथीभाइ हो हरेस हुन्छ नि, काम पनि गरौँ कि नगरौँ भन्ने खालको क्या। तर पनि यति एउटा बाँस चाहिँ ढालेर अब आज काम निभाउनै पर्छ। अनि मैले अस्ति जुन सिमल तरुल बार्ने काम सुरु गरेको थिएँ त्यो चाहिँ सकिएको छैन। अब एक वर्षै लाग्ला जस्तो छ यो खालके पाराले चाहिँ। आज चाहिँ मलाई साह्रो ठुलो बाँसको दरकार परेको थिएन र मैले यो चाहिँ सानो, एकदमै सानो बाँस लिएर आएको छु। र साथीभाइ एउटा चाहिँ तपाईँहरूलाई सानोको सम्झना आउँछ कि आउँदैन देखाउँदैछु है। एकदमै मजाले यहाँ आउँदा चाहिँ मक मक गन्ध आउने यो चाहिँ इन्द्रकमल भन्छौँ हाम्रोतिर चाहिँ, तर तपाईँहरूकोतिर चाहिँ के भन्छ। मजाले रोपेको रहेछ हाम्रो छेमाले चाहिँ। यहाँ आइपुग्दा चाहिँ एकदमै मजाले यहाँको एरिया नै डल्लै मक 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 गनाउने बास्ना आउने क्या मजाले नि। यत्रो ठुलो एरिया छ तर मजाले नै बास्ना आउने। यो फुल चाहिँ इन्द्रकमल भन्छौँ हाम्रोतिर, तर तपाईँहरूकोतिर चाहिँ के भन्छ है। एकदमै मजाले बास्ना आइरहेको छ, सबै जग्गा मक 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 सुगन्ध आएर। अनि पानी पनि सुरु भयो। लु त अब चाहिँ अलिक छिटो जानुपर्छ अनि खानासाना खाएर चाहिँ फेरि लाग्दिनुपर्छ ड्युटीतिर।